हजुर, हामी चाहिँ प्याज गोड्न लागिरहेका छौँ है। आज बिहानै एकदमै मौसम क्लियर भएर फाटेको छ, तर घाम लागिरहेको छैन। त्यसकारण चाहिँ हामी यसो खेतमा आएर प्याज लगाएको थियौँ हल्का, त्यसलाई चाहिँ गोडिरहेको। अनि मैले चाहिँ साग देखेर एकदमै खाम खाम लाग्यो क्या, अनि त्यही भएर मैले साग टिपेर भिडियो बनाइरहेको है साथीहरू। अन्यथा नसोचिदिनु होला, एकदमै माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। र म तपाईँहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने, मैले धेरै भिडियोहरू अपलोड गर्छु, तर मेरो भिडियोमा चाहिँ कमेन्ट नै आउँदैन के, धेरै मन दुख्छ साथीहरू। कमेन्ट गरिदिनु होला न, कमेन्ट लाइक गर्नमा तपाईँहरूको जाने केही पनि होइन। तपाईँहरूले मलाई हौसला दिनुभयो भने म तपाईँहरूको माझमा एकदमै राम्रो अनि जनचेतनामूलक भिडियोहरू लिएर आउने बाचा गर्दै तपाईँहरूलाई म मेरो गाउँघरको दृश्य एकदमै सुन्दर हरियाली देखाउन गइरहेको छु। हेलो नानु, छोरी जाऊ घर, चिसो छ नि त यहाँ है, घाम लागेको छैन, बिहानै बारीमा नआउला, नजाने। ल अनि तिमी भिडियो बनाऊ न, म साग टिप्छु ल। धेरैजनाले हेर्ने भन्नुभएको छ क्या साग बारीको, बनाउन नबनाउने, ल ल बनाऊ। अब तिमी भिडियो बनाऊ, म चाहिँ साग टिप्छु है त। साथीहरू, म चाहिँ अब साग टिप्दैछु है। यो साग टिपेर अब चट्ट लगाएर भुटेर, एकदम चट्ट लगाएर साग भुटेर रोटी चट्ट खानालाई ब्रेकफास्ट, नेपालको नास्ता गर्नको लागि साग टिपिरहेको अवस्था है साथीहरू। अन्यथा नसोचिदिनु होला ल, रमाइलोको लागि मात्रै, मनोरञ्जन दिनको लागि मात्र बनाएको हो। घरमा आएको बेला रमाइलो लाग्यो आफ्नो गाउँघर खेतबारी देखाउनलाई। साग टिपिरहेको अवस्था ल, चिसो छ त्यही भएर ल, शीत परेको छ, चिसो पनि छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको एकदमै केयर गर्नुहोला। चिसो छ मौसम, ख्याल गर्नुहोला ल। शीत परिरहेको अवस्था चाहिँ हाम्रो मामा हुनुभएको थियो, अनि मामासँग यसो भेटघाट कुराकानी। म चाहिँ हिजो बेलुका घर आएको, त्यही भएर हाम्रो डिजिटल टिभी हेरेर जोडिनु भएको छैन भने पनि कृपया नजिकै रहेको बेल आइकनलाई प्रेस गरी जोडिनुहोला। बेल आइकनलाई प्रेस गर्नु भएन भने फेरि तपाईँले मैले अपलोड गरेको बेला तपाईँले भिडियो हेर्न सक्नु हुँदैन। बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गर्नु भएन भने मैले अपलोड गर्न बित्तिकै तपाईँलाई भिडियोको नोटिफिकेसन जानेछ, तपाईँले तत्कालै भिडियो हेर्न सक्नुहुनेछ र मनोरञ्जन र नयाँ अपडेट पाउन सक्नुहुनेछ भन्ने पूर्ण जानकारी गराउँदै म साग टिपिरहेको अवस्था ल। कस्तो लागेको छ, चिसो छ मौसम ल। हेर्नुहोस् के गर्नु, यस्तै हो गाउँले पारा। चाहिँ भर्खर लगाएको प्याज म गोड्छु भन्दा पनि मैले सकेन क्या, त्यो सानो सानो बुट्टा नदेखिँदो रहेछ, अनि त्यही भएर नपुगेको ठाउँमा चाहिँ लगाउँदै पनि हुनुहुन्छ प्याज। सानो सानो बिरुवा छ, त्यही भएर प्याज लगाउँदै गरेको अवस्था। चिसो मौसम छ, चिसो तपाईँहरूतिर कस्तो छ? हाम्रो सुर्खेतमा चाहिँ एकदमै चिसो छ ल मौसम। हिजो आज झन् घाम पनि लागिरहेको छैन। बिहान बिहान धुँध लागेर चाहिँ आयो भने चाहिँ बिहान 12 बजेसम्म चाहिँ घाम आउँथ्यो। आज चाहिँ धुत पनि लागेको छैन बिहानैदेखि। तल चाहिँ क्लियर फाटेछ, माथि चाहिँ धुत लागिरहेको छ क्या, त्यही भएर। यो चाहिँ हाम्रो ठुल्दाइको बारीमा घरेलीमा चाहिँ गोपी लगाउनु भएको, कस्तो मलिलो भएर एकदम धेरै फैलिएको छ क्या। अब खेतको भन्दा नि ठुल्ठुलो बोटा छ, ब्रोकली काउली लगाउनु भएको छ। यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ गाउँ ठिक ठिकै छ। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला प्लिज। यदि तपाईँलाई नराम्रो लाग्छ भने पनि ल मलाई यो भिडियो नराम्रो लाग्यो भनेर कमेन्ट गरिदिनु होला नि। कमेन्ट हेर्ने एकदमै इच्छा छ क्या। मेरो भिडियोमा त कमेन्ट नै आउँदैन, धेरै भ्युज हुन्छ तर कमेन्ट एक पनि आउँदैन, साह्रै मन दुख्छ है साथीहरू। प्लिज कन्जुसाइ नगरेर कमेन्ट लाइक गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई।